जनताहरू एमसीसीलाई खारेज गराउनको निमित्त यो अमेरिकन साम्राज्यवादीको षड्यन्त्रको पोकालाई च्यातचुत पार्नको निमित्त आज हरेक जिल्लाका सदरमुकाममा र काठमाडौँमा यी विरोध सभाहरू भइरहेका छन्। धेरै साथीहरूलाई, धेरै मानिसहरूलाई एमसीसी के हो, यो किन अमेरिकाले हामीलाई थोपर्दैछ, यो बारेमा हामी राष्ट्रवादी शक्तिहरूले स्पष्ट रूपमा हामीले बुझेका छौँ। त्यसो भएको हुनाले यो राष्ट्रघाती सन्धि अमेरिकन साम्राज्यवादको विरुद्धमा देशभक्तहरू ज्यानको परवाह नगरेर आज जुन प्रकारले आज आन्दोलनलाई उठाइरहेका छन्, हामी यी दलालहरूलाई, अमेरिकन साम्राज्यवादका भरौटीहरूलाई, अमेरिकन साम्राज्यवादलाई नेपाललाई जबरजस्ती आइपिएस अन्तर्गत अथवा एसिया पेसिफिक रिजनको जुन सैन्य क्षेत्रमा धकेल्नको निमित्त आज अमेरिकाले जोड जुलुम गरिरहेको छ। बडो विडम्बनाको कुरा, नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा आज 5 पटक प्रधानमन्त्री भए, तर इतिहासको कालखण्डलाई खोतलेर हेर्ने हो भने जहिले पनि उनले नेपालको प्रजातन्त्र कहिले दरबारमा बुझाउने, कहिले महाकाली सन्धि गरेर भारतलाई खुसी पार्ने, आफ्नै पार्टीलाई समाप्त पार्नको निमित्त हरेक प्रकारका तिगडमहरू गर्ने एउटा चर्चित खलनायक हो। आज परिस्थितिले हामीलाई केपी प्रसाद ओलीले जनताले निर्वाचित सांसदलाई दुई पटक भङ्ग गरिसकेपछि प्रतिगमनको विरुद्धमा नेपाली जनताहरू, राष्ट्रवादी शक्तिहरू हामी सबै मिलेर उहाँलाई सत्तारोहण गराएका थियौँ, प्रधानमन्त्री बनाएका थियौँ। त्यो अहिलेको सरकार भनेको गठबन्धन सरकार हो। त्यसमा राष्ट्रिय जनमोर्चाले पनि त्यो आन्दोलन र सङ्घर्षमा हामी भाग लिएका थियौँ। हामी सबै मिलेर प्रतिगामी कदमलाई परास्त गरेका थियौँ। तर विडम्बनाको कुरा, सरकार सञ्चालन गर्ने सवालमा 5 दल शेरबहादुर प्रधानमन्त्री भइसकेपछि 5 दलका नेताहरू बसेर न्यूनतम कार्यक्रम अथवा नेपालमा यो वर्तमान गठबन्धन सरकारले के के गर्ने, जनतालाई के कस्ता प्रकारका राहतहरू दिने, देश विकासमा के भूमिका निर्वाह गर्ने, परराष्ट्र नीतिमा हाम्रो के सम्बन्ध रहने, त्यो बारेमा न्यूनतम कार्यक्रम तयार गरिएको थियो। त्यो न्यूनतम कार्यक्रममा यो एमसीसी को प्रसङ्ग उल्लेख गरिएको थिएन। तर आज पाँच दलको सहमति बिनै आज जुन प्रकारले शेरबहादुर देउवाले अमेरिकालाई खुसी पार्नको निमित्त अमेरिकन डलर खाएर यो नेपालको इतिहासलाई नामित पार्नको निमित्त हाम्रा अग्रज देशभक्तहरूले जुन प्रकारको लडाइँ लडेर हामीले ब्रिटिस साम्राज्यवादलाई झुकाएका थियौँ, आज त्यो अमेरिका, हाम्रो छिमेकी भारत, उत्तर चीन, कुनै पनि देश नेपाल बनेको बेलामा उनीहरूको अस्तित्व थिएन। नेपालभन्दा उनी धेरै पछि मात्रै उनको देश निर्माण भएको थियो। इतिहासको कालखण्डमा भीमसेन थापा, काजी भीममल्ल, माधवसिंह थापा लगायत थुप्रै हाम्रा वीराङ्गनाहरूले विदेशी साम्राज्यवादको अगाडि घुँडा नटेकेर विदेशी साम्राज्यवादलाई परास्त गरेर नेपाल राष्ट्र बनाएका थिए। आज त्यही राष्ट्रमाथि जुन गद्दारी गर्ने वर्तमान प्रधानमन्त्री र अमेरिकन साम्राज्यवादले जुन प्रकारको षड्यन्त्र गरिरहेको छ, त्यो षड्यन्त्रलाई हामी सबैले बुझ्न जरुरी छ। साथीहरू, आज नेपाली काङ्ग्रेसका नेताहरूले एमसीसी एउटा अमेरिकन सहयोग हो, यो सहयोग लिएर देशका 2 करोड जनताको आर्थिक स्तर उन्नति गर्नुको साथै नेपालमा विकास हुन्छ भनेर प्रचार गरिरहेका छन्। वास्तवमा साँच्चै भन्ने हो भने 13 अरब रुपियाँ नेपालले त्यसमा मिसाएको छ, 55 अरब रुपियाँ दाम उसले दिने भनेको हो। यदि यो सहयोग हो भने फेरि हाम्रो नेपालले विभिन्न कालखण्डमा विभिन्न हाम्रा मित्र राष्ट्रहरूबाट सहयोग नलिएको होइन, अमेरिकाका पनि थुप्रै प्रकारका सहयोगहरू हामीले लिने गरेका छौँ।
यस्तो सहयोग लिने कुरा चाहिँ आपत्तिको कुरा होइन। हामीलाई जापानले मद्दत गरेको छ, भारतले गरेको छ, बेलायतले गरेको छ, जर्मनले गरेको छ, अमेरिकाले गरेको छ, थुप्रै थुप्रै देशहरूले नेपाललाई सहयोग गरेका छन्। हामी सहयोग लिनमा हाम्रो पार्टीको आपत्ति होइन, यो संयुक्त सङ्घर्ष समितिको पनि त्यो प्रकारको आपत्ति होइन। तर नेपाली जनतालाई ढाँटेर अमेरिकाको मन्त्रीले, दक्षिण पूर्वी एसिया हेर्ने मन्त्रीले यो आइपिएसको एउटा सहयोगी संस्था हो भनेर भने, अथवा भन्नुको मतलब एसिया पेसिफिक रिजनमा अमेरिकाले जुन प्रकारका देश विभिन्न देशहरूलाई घेर्नको निमित्त समुद्रमा आफ्नो सैनिक शक्तिलाई अगाडि बढाउनको निमित्त जुन प्रकारको चालबाजी चलेको छ, त्यो चालबाजीमा हाम्रा प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू आज यो सहयोग भनेर रटान गरिरहेका छन्। आज अमेरिकन सहयोग हो कि यो आइपिएसको अङ्ग हो कि भन्ने कुरा हाम्रा नेपालका 6वटा सरकारहरूले पटक पटक विभिन्न बहानामा जनतालाई गुमराहमा राखेर जनतालाई त्यस्तो महत्त्वपूर्ण सन्धि पार्टीमा छलफल नगरिकन, सर्वसम्मति नगरिकन जुन ढङ्गले विगतदेखि गर्दै आएका थिए, आज यो एमसिसी परियोजना यदि नेपालमा लागू भयो भने, यदि आज सदनबाट यो पास भयो भने हाम्रो नेपालको जुन प्रकारको सार्वभौम सत्ता छ, हामी स्वतन्त्र मुलुक हौँ। यो स्वतन्त्र मुलुकका नागरिकहरू, नेपाली जनताहरू भोलि अमेरिकन सेनाको बुटले किल्चनेदेखि लिएर हाम्रो देश ध्वस्त भएर जाने सम्भावना छ। नेपाल रहन्छ कि रहन्न भन्न सकिन्न। उत्तरमा रहेको चीन, दक्षिणमा रहेको भारत, बीचमा रहेको इतिहास कालखण्डदेखि नै हाम्रा अग्रजहरूले एउटा असंलग्न परराष्ट्र नीति अवलम्बन गरेका थिए। हामी चीनतिर पनि लागेका छैनौँ, भारततिर पनि लागेका छैनौँ, रुसतिर पनि लागेका छैनौँ, अमेरिकातिर पनि लागेका छैनौँ। तर देशमा देश विकास गर्नको निमित्त यदि कुनै मित्र राष्ट्रले सहयोग गर्छ भने त्यसलाई हामीले हात थापेर देश विकासमा जनताका समस्याहरूको समाधानको निमित्तमा हामीले त्यसलाई प्रयोग गर्दै आएका छौँ। तर यो एमसिसी परियोजना यदि पास भयो भने भोलि त्यहाँ गरेका शर्त अनुसार नेपालको कानुन भन्दा माथि हुनेछ। त्यो परियोजना सञ्चालन गर्ने बेलामा कुनै घटना घट्यो, कसैको ज्यान गयो भने नेपाल सरकारले कुनै छानबिन समिति बनाउन सक्ने छैन, यसको बारेमा प्रश्न उठाउन सक्ने छैन। यहाँ नेपालमा अमेरिकाको सेनेटले जे जे पारित गर्छ त्यसलाई हुबहु हामीले लागू गर्नुपर्ने हुन्छ। यसो भन्नुको मतलब 2072मा बनाएको संविधान यो एमसिसी पास भएपछि एमसिसीले उसले जे चाहन्छ, जे प्रकारको गतिविधि गर्न चाहन्छ, त्यसको विरुद्धमा हामी बोल्न पाउने छैनौँ। त्यति बेला हामी सम्पूर्ण नेपालीहरू अमेरिकन फौजको, अमेरिकन साम्राज्यवादको एउटा बुटमुनि किल्चेर अझ अहिले भएको अवस्थाभन्दा पनि अझ दर्दनाक स्थितिमा हामी पुग्नेछौँ। त्यसो भएको हुनाले हामीले एमसिसी पास हुनु हुँदैन। त्यति मात्रै होइन, वर्तमान एमसिसीले पास गरेका नियमहरूदेखि बाहेक भविष्यमा अमेरिकाले जे जे नियम पारित गर्छ त्यो नियम हामीले हुबहु मान्न पर्ने परिस्थिति आउँछ। त्यस्तो परिस्थितिमा आज देशका दलालहरूले अमेरिकनका डलर खाएर आज नेपाललाई बेचेर नेपाललाई समाप्त पार्नको लागि अगाडि बढिरहेका छन्। अर्को कुरा यहाँ कहिलेकाहीँ के सुन्ने गरिन्छ भने यो त अमेरिका र नेपालको बिचमा द्विपक्षीय सम्झौता हुन्छ, यो सहयोग हो भनेर जुन प्रकारको दुष्प्रचार गर्ने गरेका छन्, वास्तवमा नेपाललाई पहिले एमसिसी लागू गर्ने विश्वका 50वटा मुलुकहरू छन्। आज त्यो अमेरिकाको एमसिसीको नाममा त्यो पारित गरेपछि जनतालाई विकासको आशा देखाएर सबै रजाई अमेरिकन कानुन, अमेरिकन फौज सबैले यहाँ जे पनि गर्न सक्ने अवस्था आउँछ। त्यति बेला हामी टुलु टुलु हेरेर हाम्रो सरकारले केही गर्न सकेन, हाम्रो संविधानभन्दा माथि रहेछ, यसले अमेरिकाले पारित गरेका चिजहरू हुबहु जनताका बिचमा उसले गर्न पाउने रहेछ भन्ने कुरा चाहिँ भन्दाखेरि त्यति बेला हाम्रो अवस्था के हुन्छ, हामी नेपालीहरूको अवस्था के हुन्छ? त्यति मात्रै होइन, यदि द्विपक्षीय सहयोग हो अथवा अनुदान हो भने नेपालले छानेका परियोजनाहरू अहिले खास गरेर दुईटा कुरा एमसीसीले गर्ने भनेको छ। एउटा सडकहरूको विस्तार, एउटा विद्युतीकरणको विस्तार। यो दुईटा मुद्दामा मात्रै उसले खर्च गर्नेछ। तर तपाईँ हेर्नुहोस्, गण्डक प्रदेश र कोशी प्रदेशमा जति पनि ठुल्ठुला आयोजनाहरू छन्, त्यो आयोजनाबाट उत्पादन भएको बिजुली यसले सब स्टेसनहरू बनाएर अथवा विस्तारित योजनाहरू बनाएर कहाँ लाएर उनी स्टोर गर्दैछ भन्दाखेरि भारतको गोरखपुर। नेपाली जनताले नेपालका निम्ति भएको विद्युतको विकास, यी परियोजनाहरू सबै अमेरिकाले विभिन्न ठेकेदारहरूलाई दिनेछ। उनीहरूले मुनाफा गर्नेछन्। उनीहरूले कुनै ठाउँमा ज्यादती गरे भने, उनले कुनै ठाउँमा बदमासी गरे भने नेपाली जनता उठेर त्यसको विरोध गर्न पाइँदैन। तर उसलाई यहाँ काम गर्दा गर्दै अप्ठ्यारो लाग्यो भने जुनसुकै बेलामा पनि अमेरिकाले यो एमसीसी फिर्ता गरेर लैजान्छ। यसैमा अझ अचम्मको कुरा, नेपालले छानेका योजनाहरूलाई भारतले अनुमोदन गर्नुपर्छ भन्ने कुरा त्यो सन्धिमा उल्लेख गरिएको छ। अमेरिका र नेपालको बिचको सम्बन्धको कुरा हो भने भारतसँग हामीले अनुमति लिनुपर्ने किन? नेपाल एउटा सार्वभौम मुलुक हो, स्वतन्त्र मुलुक हो। हामीले भारतसँग एमसीसीले बनाउने योजनाहरूको बारेमा, त्यसका कुराहरूको बारेमा हामीले भारतसँग अनुमति लिनुपर्ने। नेपालको सम्पूर्ण विद्युत क्षेत्र, विद्युत गृहबाट उत्पादन भएको विद्युत गोरखपुरमा लगेर ट्रान्समिटर लाइनमा त्यहाँ लगेर जडान गर्ने। हामीले त देखेका छौँ, पटक पटक भारतले नेपालमा चाहिँ गिद्धे दृष्टि अपनाएको छ। हाम्रो जुन जमिनलाई मिच्ने कामहरू लगातार गरिरहेको छ। त्यस्तो देशको गोरखपुरमा लगेर त्यो विद्युत स्टेसन बनाउने हो भने भारतले चाह्यो भने हामीलाई त्यो विद्युत प्राप्त हुन सक्दैन। आज भारत र अमेरिका पनि यो मिलोमतोमा संलग्न छन्। यदि भारतले यो हुँदैन, यो योजना ठिक छैन भन्यो भने एमसीसी त्यहाँ लागू हुन सक्दैन। यस्तो गम्भीर विषय जसले त्यति मात्रै होइन, यहाँभित्र अहिले तपाईँ हेर्नुहोस्, एमसीसीको कार्यालय कहाँ छ धेरैलाई थाहा छैन। नेपालमा एमसीसीको कार्यालय 5 स्टार होटेलमा छ। नेपालले मिसाउनु पर्ने त्यो डालोमा मिसाउनु पर्ने 13 अरब रुपियाँ खाएर त्यहाँ कसैले 10 लाख, कसैले 15 लाख, कहिले 5 लाख यस्ता तलब खाने तथाकथित बुद्धिजीवीहरू, राष्ट्रघातीहरू आज त्यहाँ बसेर मौज मस्ती गरेका छन्। के नेपाल सरकारसँग त्यो कार्यालय स्थापना गर्ने कुनै भवन छैन? कुनै मन्त्रालयमा राखेर त्यो सञ्चालन गर्न सकिँदैन? सकिन्छ। तर त्यहाँ गर्दाखेरि 5 स्टार होटेलमा लगेर देशका जुन प्रकारका राष्ट्रघाती शक्तिहरू छन्, दलालहरू छन्, तिनीहरूलाई त्यहाँबाट मनपरी गरेर पैसोले किनेर जसरी पनि यो एमसीसी पास गर्न खोजिरहेको छ। यसैले हामीले यो राष्ट्रघाती छ। हाम्रो दक्षिण पूर्वी एसियाको श्रीलङ्का, त्यहाँ पनि अमेरिकाले एमसीसी लाने भनेर निर्णय गरेका थिए। तर देशका जनताहरू, बुद्धिजीवीहरू, राष्ट्रभक्तहरूले यसको विरोध गरे। एक वर्षपछि सदनबाट एमसीसी फिर्ता गरे। खै नेपालका शासकहरूले यस्तो गम्भीर, यस्तो खतरनाक, नेपाल र नेपालीमाथि जुन प्रकारको दमन हुने यस्तो प्रकारको षड्यन्त्रकारी योजना फिर्ता गर्न हामीले निर्वाचित गरेर गएका सांसदहरूले हामीलाई एमसीसी चाहिएन, नेपाली जनताहरू यसबाट देशहित हुँदैन, यो राष्ट्रघात हो भन्ने कुरालाई बिर्सेर आफ्नो कुर्सी बचाउनको निमित्त दलालहरूले डलर खाएर आज जुन प्रकारको षड्यन्त्र गर्न गइरहेका छन्, देशभक्तहरूले चारैतिरबाट त्यो प्रकारको दबाब भइरहेको छ। म के भन्न चाहन्छु भने यदि अमेरिकाले कुनै जालझेल गरेर, षड्यन्त्र गरेर यदि यो एमसीसी पास भयो भने नेपाली जनताहरू त्यो एमसीसी परियोजनालाई छानेका योजनाहरूमाथि धावा बोल्नेछन्, सङ्घर्ष गर्नेछन् र अमेरिकालाई घुँडा टेकाएर पठाउनेछन्। आज तपाईँहरूले देख्नुभएको छ, भियतनाममा 20 वर्ष युद्ध गरेर आखिरमा अमेरिका त्यहाँबाट भाग्न पर्यो।
क्युबामा त्यस्तै गरेर भाग्न पर्यो। विश्वका थुप्रै ठाउँहरूमा अमेरिका आज भाग्दैछ। भर्खरको घटना, अफगानिस्तानमा 20 वर्ष त्यहाँ बसेर त्यहाँका खानी स्रोत सबै लुटेर आज लज्जित भएर आफ्नो नाटोका अथवा त्यो सङ्गठनका साथीहरूसँग सल्लाह नगरिकन खुसुक्क एयरपोर्टमा आफ्ना फौजहरूलाई राखेर भागिसके। त्यहाँबाट भागेका सेनाहरू नेपालमा एमसिसीको नाममा नेपालमा ल्याएर नेपालीमाथि दमन गर्ने गुरियोजनाका साथ आज अमेरिका अगाडि बढेको छ। यसैले इतिहासको कालखण्डमा यस्ता भरौटीहरू जसले देशको निमित्त सोच्दैन, जनताप्रति सोच्दैन, राष्ट्रप्रति सोच्दैन, विदेशी पैसा खाएर यी दलालहरूले यदि एमसिसी पास गराए पनि नेपाली जनताले चुप लाएर बस्ने छैनन्। त्यसको विरुद्धमा कडाभन्दा कडा सङ्घर्ष गरेर त्यसलाई परास्त गर्न हामी अगाडि लाग्नेछौँ। यसो गरेनौँ भने यहाँ दलालहरूको, साम्राज्यवादीहरूको हाबी हुनेछ र उनले त्यो प्रकारको दमन गरेर नेपाली जनतालाई जुन ठग्न खोजिरहेका छन्, यो ठग्नबाट बचाउने एउटा एकमात्र उपाय भनेको के हो त भन्दैमा सङ्घर्ष। यो सङ्घर्षलाई हामीले निरन्तर दिनेछौँ। आज आठ दलका साथीहरूले संयुक्त मोर्चा बनाएर वर्तमान सरकारलाई हामी चुनौती दिइरहेका छौँ, विरोध गरिरहेका छौँ। नेपाली जनता ठगिने, नेपाल राष्ट्र ठगिने, राष्ट्रघात हुने यस्तो प्रकारको सन्धि हामीलाई चाहिएन। यसकारण यसलाई खारेज गर्नुपर्छ भनेर हामीले जोरदार माग गरेका छौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अब यो कठिनको घडी हो। तपाईँहरू कुन कुन दलमा लाग्नुभएको छ, कसलाई समर्थन गर्नुभएको छ भन्ने कुरा सरकारको विषय होइन। जब देशै रहन्न भने पार्टी क्या रहन्छ? शेरबहादुर भोलि एमसिसी पास गरेर उनी यहाँबाट भागेर अमेरिका गएर बस्न सक्छन्, अरू दलालहरू भाग्न सक्छन्। तर हामीले खबरदारी गर्ने कुरा के हो भने अहिलेको कठिन घडीमा कसले नेपाली जनतालाई माया गर्छ, को देशभक्त हो र को चाहिँ राष्ट्रघाती हो, नेपाली जनतालाई धोका दिने पार्टी हो, यो कुरा पनि तपाईँहरूले राम्रोसँग मनन गर्नु जरुरी छ। यदि हामी यसो गर्न सकेनौँ भने यहाँ दलालहरू हाबी हुनेछन्, कुर्सीको निमित्त नेपाली जनतालाई बेच्नेछन्, नेपाल राष्ट्रलाई बेच्नेछन्। त्यसका निमित्त अहिले जुन प्रकारको एउटा खबरदारी भइरहेको छ, हामी निरन्तर रूपमा एमसिसी खारेज नभएसम्म हामीले जोरदार रूपमा हाम्रा मागहरूलाई सङ्घर्षको माध्यमबाट हामी अगाडि बढाउनेछौँ। सबै न्यायप्रेमी जनसमुदायहरू यदि आफ्ना नेताहरूले गद्दारी गर्छन् भने त्यो पार्टी तपाईँ छोडिदिनुहोस्, किनभने देश भए देश बच्यो, नेपाल रह्यो बल्ल नेपाली रहने हो, अनि पार्टी हुने हो, अनि सरकार हुने हो। जब देशै रहन्न, एमसिसीका कारणले आज अमेरिकाले चीनको गतिविधिलाई रोक्नको निमित्त अफगानिस्तानबाट भागेर ल्याएका सेनालाई नेपालमा राख्नको निमित्त त्यो प्रकारको प्रयास आज उसले गरिरहेको छ। यसैले हामी के भन्न चाहन्छौँ भने खबरदार गद्दारहरू, अमेरिकाका भरौटीहरू, तिमीहरूले यदि राष्ट्रघात गरेर एमसिसी पारित गर्यो भने तिमीहरूलाई नेपाली जनताले नाङ्गे झार बनाएर यो देशबाट हामीले कटाउन सकेन भने भोलिका दिनमा उनीहरूको पस्ता पार्नेछ। यस्ता देशद्रोहीहरू, राष्ट्रघातीहरू अमेरिकाको डलर खाएर जुन प्रकारको ढुलमुलको नीति ल्याएर पटक पटक अनेक प्रकारका षड्यन्त्र गरेर आज जुन प्रकारको क्रियाकलाप अगाडि बढिरहेको छ, यसलाई जनताले बुझिसकेका छन्। भोलिका दिनमा यो एमसिसीलाई खारेज नगरेसम्म, पास भए पनि त्यसलाई लागू गर्न नदिनको निमित्त सबै देशभक्त शक्तिहरू, सबै राष्ट्रभक्त शक्तिहरू, सम्पूर्ण पार्टीहरू मिलेर हामीले यसलाई अगाडि बढाउनेछौँ। यो आन्दोलनमा सबै साथीहरूबाट, जनवर्गबाट, सबैबाट जुन प्रकारको अपार सहयोग मिलेको छ, समर्थन मिलेको छ, भोलिका दिनमा हामीले यो आन्दोलन अहिले तत्काललाई 8 दलले 14 गतेसम्म हामीले लगातार आन्दोलन गर्ने भनेर हामीले कार्यक्रम बनाएका छौँ। त्यो आन्दोलनमा सबै तह र तबकाका व्यापारी, पत्रकार, शिक्षक, बुद्धिजीवी, कर्मचारी सबै तहबाट यो देशभक्तिपूर्ण आन्दोलनलाई सहयोग गर्न, अमेरिकाको जुन साम्राज्यवादीको जुन नीति छ यसलाई फेल गर्न यहाँहरू लामबद्ध हुनुहुनेछ भन्ने आशा एवं विश्वास गर्न चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अहिले हाम्रो प्रवक्ताले बोलिसक्नु भएको छ। आज यो आन्दोलनमा 8 दलका प्रतिनिधि यहाँ बस्न पर्थ्यो। यो जुलुसमा नेपाल सरकारको अब अङ्ग भएको हुनाले जिल्ला प्रशासन अगाडि हामी यो धरना दिएर हामी यो सरकारलाई जनताहरूको जायज आवाजलाई पुर्याइदिनु होला भनेर हामी यो आन्दोलन प्रशासन अगाडि गरेका छौँ। तर विडम्बनाको कुरा, आज यो आन्दोलनमा आज विप्लव समूह यहाँ छैन। विप्लव समूहले यही फागुन 9 गते विद्यालयको समस्या समाधान गर्नको निमित्त प्रशासकीय गाउँपालिकाका अध्यक्ष, प्रशासकीय अधिकृत, शिक्षा प्रमुख, शिक्षा इकाइका प्रमुख, शिक्षकहरू सम्बद्ध महासङ्घ, सङ्घ सङ्गठन सबैका प्रतिनिधि गएर त्यहाँको जनताहरू गएर त्यो भूमि आधारभूत विद्यालयमा देखिएको जुन समस्या छ त्यो समस्यालाई समाधान गर्ने भनेर उहाँहरू जानुभएको थियो। आफूलाई महान क्रान्तिकारी सम्झने विप्लव समूहका कार्यकर्ताहरूले आज त्यहाँ समस्या समाधान गर्न, वास्तवमा त्यो सरङकोटको विद्यालयको समस्या भनेको खलङ्गाको समस्या होइन, त्यहाँका जनताहरूको समस्या हो। त्यहाँका जनताहरूले आफ्ना बालबालिकालाई पठन पाठन कसरी गराउने, अवरुद्ध भएको स्थितिलाई कसरी सुधार्ने, त्यो समस्या समाधान गर्न गएका टोलीलाई आज विप्लव समूहका अराजक व्यक्तिहरूले गाउँपालिकाका अध्यक्ष लगायत कार्यपालिकाका कार्यकारी, शिक्षा इकाइका प्रमुख, मल्लरानीका शिक्षा प्रमुखलाई जुन कालो मोसो दल्ने कुराहरू आयो। आज एकातिर सरकारसँग राष्ट्रघाती मुद्दामा हामी सँगै छौँ, हामी सँगै आन्दोलन गरेका छौँ, तर विद्यालयको समस्या समाधान गर्न गएका मान्छेहरूमाथि जुन प्रकारको विप्लव समूहले जुन अभद्र व्यवहार गर्यो, कालो मोसो लगाउने काम गर्यो, त्यसले गर्दा आज राष्ट्रिय जनमोर्चाले आज विप्लव समूहलाई हामी खबरदारी दिएका छौँ। केन्द्रले 14 गतेसम्मको अल्टिमेटम दिएको छ। यदि विप्लव समूहले राष्ट्रघाती आन्दोलनको सट्टा आफ्ना कार्यकर्ताहरूलाई उकासेर यो जुन प्रकारको हरकत गर्ने कुराहरू भयो, यसले वास्तवमा एमसिसीको विरुद्धको आन्दोलनलाई कमजोर बनाएको छ। यसैले हामीले के माग गरेका छौँ भने केन्द्रमा यदि उसले आफ्ना कार्यकर्ताहरूले गरेको जघन्य अपराध, त्यो अपराधलाई सार्वजनिक रूपमा जबसम्म माफी माग्दैन तबसम्म राष्ट्रिय जनमोर्चाले उनीसँग सहकार्य नगरेर जाने कुराहरू हामीले गरेका छौँ। हामीलाई थाहा छ विप्लवका मान्छेहरू कहाँ बस्छन्, हामीलाई थाहा छ, कुन बस्तीमा रहन्छन् त्यो पनि थाहा छ। यदि नेकपा मसाललाई, राष्ट्रिय जनमोर्चालाई यो आन्दोलन र सङ्घर्षको बेलामा यसलाई गलत दिशातिर मोड्न चाहेको भने भोलिका दिनमा हामीले, हाम्रो पार्टीले, हाम्रा कार्यकर्ताहरूले ती विप्लव समूहका कार्यकर्ताहरूसँग हामीले राजनैतिक ढङ्गले मुकाबला गर्न तयार छौँ। भोलिका दिनमा त्यस्ता घटनाहरू उनले दोहोऱ्याइरहने र ती घटनाबाट जुन प्रकारको एउटा स्याबासी लिनको निमित्त जुन खालको क्रियाकलाप उनीहरूले गम्भीर रूपमा चाहिँ उनले गरे, त्यसलाई हामी कानुनी राज्यमा भएको हुनाले कानुन सम्मत ढङ्गले कर्मचारीहरूमाथि, गाउँपालिकाको अध्यक्षमाथि जुन प्रकारको दुर्व्यवहार भयो त्यसलाई निरुत्साहित गर्न नेपालमा संविधान छ, कानुन छ। त्यही कानुनी बाटोलाई अवलम्बन गरेर हामीले प्रशासनमा जाहेरी दिएका छौँ। तर अचम्मको कुरो, अहिले पनि त्यो विप्लव समूहको जुन कार्यकर्ता अनलाइनमा छ, आधा आधा घन्टामा उसले के अरे स्ट्याटसहरू लेखिरहेछ, अरू चिजहरू गरिरहेको छ। म के भन्न चाहन्छु भने हाम्रा प्रशासकहरूले यदि त्यसलाई चाहने हो भने तुरुन्तै त्यसलाई पक्रेर ल्याएर त्यहाँको घटनाको बारेमा कानुनले उल्लेखित भएको सजाय दिलाउँ भनेर हामीले माग गरेका छौँ। तर आज प्रशासन मौन छ। खै अरू सामान्य मान्छेहरूले कुनै घटना घटायो भने मोबाइलबाट त्यसलाई ट्र्याक गरेर अपराधीलाई पक्ड्न सकिन्छ, तर आज प्रशासनले त्यो गर्न खोजिरहेको छैन, रमिता हेरेर बसेको छ। हामी जिल्ला प्रशासनलाई के कुरा गर्न चाहन्छौँ भने पहिले हामी कानुनी बाटोलाई अवलम्बन गरेर हामीले आफ्नो अधिकार अथवा हामीले त्यस्तो प्रकारको उद्विग्नता हामी गर्न चाहन्नौँ। यदि प्रशासनले ठुलो ठुलो हेरेर आज तिनी फोन ट्र्याक गर्ने मेसिन कहाँ गए प्रहरीसँग भएको, प्रशासनको त्यो प्रकारको चुस्त दुरुस्त कुरा खै आज पनि ऊ अनलाइनमा बसिरहेछ, उसको मोबाइल ट्र्याक गर्ने हो भने प्रशासनले भर्खर आधा घन्टाभित्रमा अथवा 2 घन्टाभित्रमा ल्याउन सक्छ, तर त्यो कुरा प्रशासनले गरिरहेको छैन। हामी प्रशासनलाई के चाहिँ चेतावनी दिन चाहन्छौँ भने यदि तपाईँहरूले हामीले कानुन सम्बद्ध अपराधीहरूलाई पक्रेर कानुनी सजाय दिए भनेर जुन प्रकारको हामीले माग गरेका छौँ, यदि त्यस्तै प्रकारले व्यवस्था गर्ने हो भने भोलि राष्ट्रिय जनमोर्चा नेकपा मसालले पनि आफ्ना कार्यकर्ताहरू लगाएर तिनलाई हामीले खोजेर हामीले यो प्रशासनको अगाडि ल्याउन सक्छौँ। हामीले पनि त्यस्ता प्रकारका घटनाहरू आज एउटा विद्यालयको पठन पाठनको सवालमा हामीले यो विप्लव समूहको दुई चारजनाको कुरा मात्रै होइन, विप्लव समूहले घटना घटेको 1 घन्टाभित्रमा 10वटा बुँदाहरू उल्लेख गरेर जुन प्रकारको कर्मचारीहरूमाथि विद्यालय के अरे गाउँपालिका अध्यक्षमाथि जुन कारबाही गरेको, भ्रष्टाचारीहरूलाई कारबाही गरेको, बदमासी गरेकालाई जन कारबाही गरेको भनेर विप्लव समूहको सेक्रेटरीले विज्ञप्ति जारी गरेको छ। केन्द्रमा कुरा गर्दा मलाई थाहा छैन भन्छ, जिल्लाको इन्चार्जले मलाई थाहा छैन यो घटनाको कुराहरू गर्छ, तर आज उनीहरू त्यस्ता अपराधीहरू, त्यस्ता बदमासहरू आज खुलेआम अगाडि हिँडिरहेका छन्। ती हिँडिरहेकालाई हामीले अझै पनि धैर्यता टुटाएका छैनौँ। प्रशासनले छिटोभन्दा छिटो अपराधीहरूलाई ल्याएर कानुनी दायराभित्र, कानुनभित्र ल्याएर त्यसलाई सजाय गर्ने माग गरिरहेका छौँ। होइन, प्रशासनले पनि त्यही प्रकारको कुरा गर्ने हो भने हामीले पनि हाम्रा कार्यकर्ताहरूको हातमा पनि कहीँ दही जमेको छैन। हामी खोज्न सक्छौँ, हामी त्यसलाई खोजेर हामीले कारवाही गर्न हामीले सक्छौँ, तर हामी त्यो चाहिरहेका छैनौँ। म प्रशासकहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूले तत्कालै त्यस्ता घटना घटेका अपराधीहरूलाई कानुन सम्मत ढङ्गले पक्रेर यदि कारवाही गर्नुहुन्न भने भोलिको घटना, भोलिका कुराहरू, भोलि राष्ट्रिय जनमोर्चाका कार्यकर्ताहरूले, नेकपा मसालका कार्यकर्ताहरूले फेरि कानुन हातमा ल्याए भनेर प्रशासनले हामीसँग कुनै पनि प्रकारको गुनासो गर्न पाइन्छ। आज हाम्रा कार्यकर्ताहरूमाथि, अध्यक्षमाथि एउटा बालिका झुन्डिएको सवालमा गाउँपालिकाको अधिकार विप्लव समूहका कार्यकर्तालाई थाहा छ। यदि ज्यानमारा हो भन्दा कानुन अनुसार त्यो झुन्डेर मरेको केटीको पोस्टमार्टम भएको छ, प्रक्रिया अगाडि बढ्यो होला, तर गाउँपालिकाले संरक्षण गर्यो भनेर चाहिँ भनिन्छ। एउटा शिक्षकलाई आरोप लगाएर त्यसलाई संरक्षण गर्ने कुराहरू चाहिँ गरिरहेको छ। एकजनालाई तमसुक गराइयो भन्ने कुरा तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। गत साल प्रदेश र गाउँपालिकाले यो ऐरावती गाउँपालिका र मदरानी गाउँपालिकाको दुईटैको साथमा पर्ने खानेपानी माथि केन्द्रबाट बजेट परेको थियो। त्यो परेको बजेटलाई अफिसले केही प्राविधिक कामहरूको लागि उसले टेन्डर गर्यो, तर पाइप खरिद गर्नको निमित्त त्यहाँको उपभोक्ता समितिलाई दियो। आज गोपी विक जसले त्यो योजनामा चाहिने पाइप किनेर ल्याउनु पर्थ्यो, तर त्यो नल्याएर उनले बिल मात्रै ल्याएर आयो। गाउँपालिकाले बिल मात्रै ल्याएर हुँदैन, त्यसलाई स्टोरमा दाखिला गर्नुपर्ने कुरा हुन्छ। धेरै पटक कुरा भइसकेपछि जबसम्म तपाईँले पाइप खरिद गरेर त्यो योजनाको ल्याउनुहुन्न तबसम्म हामीले भुक्तानी दिन्न भनेर गाउँपालिकाले रोकेको थियो। पछि बल्ल त्यो बाध्यता भइसकेपछि त्यो तमसुक गराएको होइन, त्यही गोपी विकलाई जो उपभोक्ता समितिको अध्यक्ष थियो, पाइप नकिनिकन फर्जी बिल ल्याएर भ्रष्टाचार गर्ने योजनामा थियो, तर हामी त्यो हुन दिएनौँ। त्यसबाट उसलाई कब्लियत गरेर गाउँपालिकाले कागज गरायो।
कागज गराइसकेपछि बल्ल कहिले बुटोलोबाट हिँडेको छ, कहिले कपिलवस्तु आयो, कहिले भालुवाङ आएको छ, कहिले बागदुलामा स्टोर गरेको छु, हरेक बहाना गरेर जनताको नाममा आएको योजनाको पैसा दुरुपयोग गर्नको निमित्त उनले हरकत गरेका थिए। त्यसो भएर जबसम्म तिमीले पाइप ल्याउन्नौ यो योजनाको, तबसम्म गाउँपालिका यसको भुक्तानी दिन बाध्य हुने छैन भन्ने खबरदारी गरेपछि, उनलाई त्यसमा कागज गरेपछि बल्ल पछि त्यहाँको खानेपानीको जुन पाइप हो बल्ल बाध्य भएर उनले त्यत्तिकै बिल ल्याएर खान खोजेका थिए। आज तिनै मान्छेले व्यक्तिलाई तमसो गर्ने कुराहरू गत साल तैका उपभोक्ता समितिले सरङकोटमा विद्यालय बनाउनको निमित्त सङ्घबाट बजेट आएको थियो। त्यहाँका उपभोक्ता समितिहरूले, त्यहाँको विद्यालय व्यवस्थापन समितिले सरकारी जुन प्रकारको नर्म्स हुन्छ, योजना सञ्चालन गर्नको निमित्त जुन प्रकारको नर्म्स तोकेको हुन्छ, त्यो नर्म्स अनुसार त्यो विद्यालय बनाइएन। त्यसो भएर केन्द्रको बजेट फ्रिज भयो। अहिले गाउँपालिकाले 30 लाख रुपियाँ हालेर त्यहाँ विद्यालय बन्दैछ। कसैलाई अहिले केही रिस उठ्यो, कार्तिकमा पानी आयो, बाटो सोरेको, बाटो बिग्रियो, काँत्रेको खोलाको पुल एकछिनमा बन्दैन, ढलहरू हाल्ने कुरा छ, गाउँपालिकाले ठेक्का दिइसकेको छ। यावत कुराहरू हुँदाहुँदै एउटा कुरा उनले हाम्रा निर्वाचित अध्यक्षलाई 2 महिनाको तलब दिनुपर्छ भनेर धम्की पत्र पठाएका थिए। हामीले त्यति बेला प्रशासनलाई गुहारेनौँ, त्यो कुरा जानकारी गराएनौँ। हाम्रा वडा अध्यक्षलाई 1 महिनाको तलब दिनुपर्छ भनेर उनले धम्काएका थिए, हाम्रा कर्मचारीहरूलाई धम्काएका थिए, शिक्षकहरूलाई धम्काएका थिए। आखिरीमा तिनीहरू पनि त माओवादीहरू छुट्टिएर फेरि दामको मनाउन लागेका मान्छे नै हुन्। तर हामीले त्यसलाई जोरदार रूपमा विरोध गर्यौँ। तपाईँहरूले शैक्षिक रूपमा कसैले चन्दा माग्न आउँछ भने हामी चन्दा दिन तयार छौँ, तर कसैले तोकेर हामीलाई चन्दा लिन खोज्छ भने हामी चन्दा दिन सक्दैनौँ भनेर हामीले प्रतिकार गरेका थियौँ। त्यो बारेमा केन्द्रमा हामीले कुराकानी गरेका थियौँ। केन्द्रमा कुराकानी भइसकेपछि बल्ल पछिहरूले उनले हाम्रो गल्ती भयो, हामीले ऐच्छिक अनुसारको चन्दा माग्छौँ, बढी ज्यादती गरेर हामी माग्दैनौँ। आज विप्लव समूह पनि उतातिर बम पड्काउने, पैसा माग्ने सबै धन्दाबाट फेरि फर्केर यही शान्तिपूर्ण बाटोमा आएको छ। शान्तिपूर्ण बाटोमा आएको मान्छेले, नेपालमा कानुन छन्, कसैले भ्रष्टाचार गर्यो भने अख्तियार छ, त्यसलाई उजुरी गर्ने विभिन्न प्रकारका माध्यमहरू छन्। आज कपोकल्पित आरोपहरू लगाएर गाउँको विद्यालयको पठन पाठन सल्टाउने, विद्यालयको अब उसलाई चाहिँ मिलाउने भनेर गएको कर्मचारीहरूमाथि, अध्यक्षमाथि जुन प्रकारको अभद्र व्यवहार, जुन प्रकारको अराजक गतिविधि आज उनले देखाएका छन्, त्यो गतिविधिको विरुद्ध हामी लगातार सैद्धान्तिक रूपले हामीले केन्द्रमा, यिनको केन्द्रलाई पनि हामीले अल्टिमेटम दिएका छौँ। प्युठानको हकमा आज हामी संयुक्त कार्यक्रम गर्ने कुरा थियो, तर उनीहरूले अध्यक्ष र